नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। हेर्नुहोस् त, मैले केही दिन अघि चाहिँ लालुपातेको अनि गोदावरीको साथै मखमलीको पनि कटिङहरू यसै पटमा राखेको थिएँ। अनि अहिले चाहिँ यो मैले मखमलीको कटिङहरू धेरै ठुलो ठुलो भइसकेको जस्तो लागिरहेको छ। यसैले गर्दाखेरि चाहिँ म आज यो सबै प्लान्टहरूलाई निकालेर रिपोर्टिङ गरिदिनेछु। हेरौँ कुन प्लान्टमा कति धेरै जराहरू आएको रहेछ अनि हजुरहरूलाई पनि थाहा हुन्छ कि कुन चाहिँ प्लान्ट एकदमै छिटो जरा आउने रहेछ अनि हामीले कटिङद्वारा मजाले सार्न सक्छौँ भनेर। यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। साथै च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। हेर्नुहोस् त, हामीले यसरी कटिङहरू राख्दै गयौँ भनेदेखि चाहिँ प्लान्टहरू आफैले तयार पार्दै जान्छौँ। यदि हामीलाई भोलि पर्सि यो एउटा गोदावरीको प्लान्टहरू किन्नु पर्यो भनेदेखि धेरै महँगो पर्छ। अनि हामीले तिहारको बेलामा जति बेला हामीलाई चाहिन्छ दिवालीको टाइममा एक बिटा मखमलीको फुल किन्नलाई हामीले 100 रुपियाँ पे गर्नुपर्छ साथीहरू। यसैले गर्दाखेरि हजुरहरूले अहिले नै टाइम भइसकेको छ, मखमलीको पनि सानो सानो कटिङहरू बनाएर हजुरहरूले लगाउन सक्नुहुन्छ। अनि यसरी नै हजुरहरूले पनि प्लान्टहरू धेरै तयार पारेर धेरै फुलहरू फुलाउन सक्नुहुन्छ दशैं तिहारको बेलामा। हेर्नुहोस् त, मैले चाहिँ मेरो यो कटिङहरू सार्नको लागि यसरी पोली ब्याग भरिसकेको छु। यो पोली ब्यागमा चाहिँ मैले अस्ति बनाएकै माटो मिश्रणलाई चाहिँ यसरी भरेर राखेको छु। अनि यसै पोली ब्यागमा चाहिँ म अहिले लगाएर राखिदिनेछु। मखमलीको प्लान्टहरू पनि सानो सानो पोली ब्यागमा पनि मजाले फुल फुल्छ। मैले लास्ट इयर पनि धेरै फुलहरू फुलाएको थिएँ मखमलीको, यसरी नै सानो सानो पोली ब्यागमा पनि। अनि अब यो प्लान्टहरूलाई चाहिँ मैले सबै यसमा ट्रान्सप्लान्ट गरिदिन्छु। जतिवटामा मेरो जराहरू आइसकेको छ त्यो प्लान्टहरूलाई चाहिँ म सारिदिनेछु। हेरौँ कतिवटामा जराहरू आइसकेको छ अनि कतिवटामा चाहिँ मेरो जराहरू आएको छैन। म हजुरहरूलाई एउटा एउटा प्लान्टहरू निकाल्दै देखाउने छु र मैले रिपोर्टिङ पनि गरेर देखाउने छु। यसैले भिडियोमा चाहिँ अन्तिमसम्म साथ दिनुहोस् होला साथीहरू। अनि हजुरहरूलाई पनि थाहा लाग्छ कि कुन प्लान्टलाई चाहिँ हामीले कसरी रिपोर्टिङ गर्नुपर्ने र कहिले कटिङ लगाउनु पर्ने भनेर पनि। हेर्नुहोस् त, यो मखमलीमा चाहिँ एकदमै अग्लो पनि भइसकेको छ, सबै अरू प्लान्टहरू भन्दाखेरि छिट्टो बढेको जस्तो लाग्दैछ। यसैले हेर्नुहोस् त, मखमलीमा यति धेरै जरा आइसकेको रहेछ साथीहरू। हेर्नुहोस् न, मखमलीको प्लान्ट सँगसँगै मेरो यो गोदावरीको सानो कटिङ पनि उक्लेर आयो। यति धेरै चाहिँ मखमलीमा जराहरू आइसकेको रहेछ। यसैले मखमली चाहिँ एकदमै छिटो जरा आउने र यसरी हामीले एकदमै सजिलोसँग कटिङद्वारा पनि प्लान्ट तयार पार्न सक्छौँ। हामीलाई तिहारको बेलामा एकदमै महँगो पर्छ, मेरोतिर पनि एकदमै महँगो पर्छ मखमलीको फुलहरू साथीहरू। यसैले गर्दा मैले चाहिँ आफैले यसरी धेरै प्लान्टहरू पनि तयार पारिरहेको छु अनि अझै पनि म प्लान्टहरू तयार पार्नेछु र यसरी नै धेरै फुलहरू पनि पछि गएर फुलाउने छु। हेर्नुहोस् त, यस्तो सजिलोसँग एकदमै इजी, यसमा त्यस्तो मेहनतै पर्दैन। एकदमै सानो सानो कटिङहरू हजुरहरूले लगाउनु भयो भनेदेखि एकदमै राम्रोसँगले जरा आउने रहेछ अनि यसरी सार्नु पनि हजुरहरूलाई सजिलो हुन्छ। साथै सानो सानो पोली ब्यागमा पनि हामीले मजाले यो प्लान्टहरू लगाउन सक्छौँ। यसैले अहिले हजुरहरूकोतिर पनि पानीहरू पर्नु थालिसकेको छ, टेम्परेचरहरू अलिकति राम्रो भइरहेको छ, धेरै गर्मीहरू छैन भने चाहिँ मखमलीको कटिङहरू पनि राख्न सक्नुहुन्छ अनि गोदावरीको कटिङ पनि राख्न सक्नुहुन्छ, साथै पोइन्सेटियाको पनि कटिङहरू राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, मेरो यो गोदावरीमा चाहिँ एकदमै जरा आएको रहेन रहेछ। यो चाहिँ यो मखमलीको प्लान्टसँगै उक्लेर आएको थियो। अनि यो अर्को एउटा मेरो यो गोदावरी, यसमा पनि जरा एकदमै कम्ती आइरहेको छ। हेर्नुहोस् त, मखमलीको तुलनामा चाहिँ गोदावरीमा अलिकति ढिलो जरा आउने रहेछ साथीहरू। हेर्नुहोस् त, यी मखमलीमा चाहिँ एकदमै बेसी, एकदमै छिटो जरा आएर एकदमै बेसी बेसी भइसकेको थियो र मखमलीको हाइटहरू धेरै भएकोले गर्दाखेरि नै मैले यो प्लान्टहरूलाई पनि रिपोर्टिङ गर्नको लागि आज रेडी गरेको थिएँ। तर यो गोदावरीमा चाहिँ अलिकति कम्ती जराहरू आइरहेको छ, तर पनि जरा चाहिँ छ मेरो यो कटिङमा चाहिँ। यसैले म यसलाई चाहिँ सारिदिँदैछु। अनि यसरी प्लान्टहरू चाहिँ हामीले आफैले तयार पार्न सक्छौँ कटिङद्वारा र अहिलेको सिजनमा चाहिँ एकदमै राम्रोसँगले सर्ने पनि गर्छ। अनि हेर्नुहोस् त, यी अर्को पनि मखमलीको कटिङमा यति धेरै जरा आएको छ। मखमलीमा चाहिँ यति छिटो र यस्तो मजाले जरा आउने रहेछ साथीहरू। हेर्नुहोस् त, यी एकदमै मजाले। यसैले हजुरहरूकोमा मखमलीको फुलहरू छैन, लास्ट इयरको सुकेको फुलहरू राख्नुभएको छैन भने कसैकोमा एउटा प्लान्ट पाउनुभयो भने पनि त्यसबाट कटिङहरू लिएर आउनुहोस्, एक दुईवटा कटिङहरू लिएर यसरी लगाउनुहोस्। एकदमै सजिलोसँग तपाईँको त्यो कटिङ खेरै नगइकन साथीहरू जरा यसरी मजाले आउँछ र हजुरहरूले प्लान्ट तयार पार्न सक्नुहुन्छ अनि यसबाट धेरै फुलहरू पनि फुलाउन सक्नुहुन्छ। एकदमै सजिलोसँगले चाहिँ जरा आएर फुलहरू फुल्ने गर्दछ मखमलीमा। यसैले म चाहिँ सबै प्लान्टहरू अब हेर्दै जानेछु कतिवटामा चाहिँ मेरो जराहरू आएको छ। मेरो यो जति पनि मखमलीको प्लान्टहरू छ सबै अग्लो अग्लो भइसकेको छ, त्यसैले गर्दाखेरि जरा चाहिँ सबैमा नै यसरी नै मजाले आएको छ। एकदमै धेरै, एकदमै लामो लामो जरा हेर्नुहोस् न, एकदमै मजाले जराहरू आइसकेको छ यो मखमलीको प्लान्टमा चाहिँ। यसैले हजुरहरूलाई मखमलीमा जरा आउनुको लागि चाहिँ 10 देखि 15 दिनभित्रमा एकदमै मजाले आउने रहेछ साथीहरू, एकदमै बेसी आइसक्ने रहेछ यो मखमलीको प्लान्टहरूमा चाहिँ। जति हजुरहरूले गोदावरीमा पाउनुहुन्छ त्योभन्दा चाहिँ एकदमै बेसी। अनि यो पोइन्सेटियामा हेर्नुहोस् त, मेरो यो लालुपातेमा चाहिँ एकदमै सानो एउटा बल्ल एउटा जरा निस्किँदै रहेछ। अब यो चाहिँ मेरो प्लान्ट सर्छ कि सर्दैन यो कटिङ चाहिँ। अनि अर्को पनि म उखालेर हेर्नेछु। हेर्नुहोस् त, यसमा चाहिँ अलिकति बेसी आएको छ। यसैले पोइन्सेटिया गोदावरी र मखमलीको तुलनामा चाहिँ गोदावरीमा भनेर पोइन्सेटियामा भन्दा चाहिँ मखमलीमा एकदमै छिटो जरा आउने रहेछ साथीहरू। हेर्नुहोस्, एउटै मैले बालुवामा चाहिँ यो तिनैवटा प्लान्टहरू यसरी लगाएको थिएँ, तर सबैभन्दा बेसी चाहिँ मेरो यो मखमलीको प्लान्टहरूमा जरा आएको छ र पोइन्सेटियामा पनि यसरी जराहरू आइरहेको छ अलिअलि भए पनि। जति पनि पोइन्सेटियामा जराहरू आएको छ म चाहिँ यसरी ट्रान्सप्लान्ट गरिदिँदै जानेछु। अनि जरा आएको नआएकोहरू चाहिँ म त्यसैमा राखिदिनेछु। कतिवटामा जरा आएको छ छैन हेर्दै जाउँ साथीहरू। यसरी सजिलोसँग जरा आउने रहेछ र हजुरहरूले पनि यो प्लान्टहरू चाहिँ तयार पार्न सक्नुहुन्छ। पोइन्सेटियालाई पनि अहिले हजुरहरूले कटिङद्वारा लगाउन सक्नुहुन्छ। अनि हजुरहरूले यसरी पोइन्सेटियालाई अलग्गै लगाउनु भयो भनेदेखि चाहिँ एक महिना जस्तो राख्नुभयो भने एकदमै मजाले जरा आउनेछ पोइन्सेटियामा पनि। र हामीले धेरै कटिङहरू पनि तयार पार्न सक्छौँ। मैले लास्ट इयर पनि धेरैवटा कटिङहरू तयार पारेको छु पोइन्सेटियाको। हेर्नु सक्नुहुँदैछ मेरो यो गोदावरीमा पनि एकदमै राम्रोसँगले जरा आएको रहेछ साथीहरू। हेर्नुहोस् त, यसमा चाहिँ सानो सानो व्हाइट कलरको फुल फुलेको थियो, अस्ति मैले त्यही देखाएको थिएँ हजुरहरूलाई कटिङ लगाउँदाखेरि। त्यसैको कटिङहरू चाहिँ यो हो। मेरो एउटा मात्रै मेरो प्लान्ट थियो यो लास्ट इयरको, यसबाट मैले तिनवटा प्लान्ट चाहिँ आज यसमा कटिङमा राखेको छु र दुईवटा चाहिँ मैले ट्रान्सप्लान्ट अब गरिसकेको छु र अझै अर्को पनि मेरो प्लान्ट छ। हेरौँ त्यसमा पनि कटिङहरू आएको छ कि जरा आएको छ कि छैन। अनि त्यसलाई पनि म सारिदिनेछु साथीहरू। यसरी हामीले एकदमै सजिलोसँग चाहिँ प्लान्टहरू तयार पार्न सक्छौँ र हामीले कुन चाहिँ समयमा कुन चाहिँ कटिङहरू लगाउनु पर्ने यो चाहिँ हजुरहरूले टाइमहरू विचार गरेर चाहिँ यसरी कटिङहरू लाउँदै जानुहोस्। हामीले फ्रीमा धेरैवटा प्लान्टहरू पनि तयार पार्न सक्छौँ अनि फुलहरू फुल्ने समयमा हामीले धेरैवटा फुलहरू पनि फुलाउन सक्छौँ र हामीलाई चाहिएको फुलहरू आफ्नो फुलबारीमा फुलाउन सक्छौँ। हेर्नुहोस् त, यसमा पनि यति मजाले जरा आएको छ। यसैले गोदावरीमा पनि एकदमै सजिलोसँग मजाले जराहरू आउँछ र हामीले प्लान्टहरू यसरी तयार पार्न सक्छौँ। लगाएको जति सबैमा जराहरू नआए पनि हामीले केही हदसम्म चाहिँ हामीले कटिङहरू तयार पार्न सक्छौँ साथीहरू। र यसरी तयार पारेपछि चाहिँ हामीले फुलहरू पनि फुलाउन सक्छौँ र धेरैवटा फुलहरू आफ्नो फुलबारीमा फुलाएर सजाउन सक्छौँ। यसैले हजुरहरूले पनि आफ्नो फुलबारीमा यसरी नै कटिङहरू लगाउँदै गर्नुहोस् र धेरैवटा फुलहरू पनि फुलाउँदै गर्नुहोस्। हेर्नुहोस् त, अब यो मेरो मखमलीमा चाहिँ हेर्नुहोस्, मखमलीको जतिवटा पनि मैले कटिङहरू लगाएको छु यहाँ सबैमा एकदमै बेसी हेर्नुहोस् त है, यस्तो मजाले जराहरू आइसकेको छ, एकदमै धेरै जराहरू आइसकेको छ। यो मखमली चाहिँ यति छिटो र यति मजाले जरा आउने रहेछ साथीहरू, एकदमै राम्रोसँगले जरा आएर चाहिँ कटिङहरू तयार हुन्छ। यसैले हजुरहरूकोमा लास्ट इयरको फुलहरू छैन भने पनि कटिङहरूद्वारा यसरी तयार पार्न सक्नुहुन्छ आफ्नो प्लान्टहरू र धेरैवटा फुलहरू फुलाउन सक्नुहुन्छ। मखमलीको फुल चाहिँ दसैँमा भन्दा पनि तिहारको बेलामा एकदमै डिमान्डमा हुन्छ र हजुरहरूले आफ्नो फुलबारीमै रोप्नु भएको छ भने त्यति महँगोमा चाहिँ फुलहरू किन्नु पर्दैन। यसैले गर्दाखेरि हजुरहरूले यसरी नै कटिङद्वारा धेरैवटा प्लान्टहरू तयार पार्नुहोस् र यसरी मजाले फुलहरू पनि फुलाउनुहोस् एकदमै सजिलोसँगले र सानो पोलिथिनमा पनि एकदमै मजाले फुल फुल्ने गर्दछ मखमलीको चाहिँ। हेर्नुहोस् त, मैले यहाँनिर सबै प्लान्टहरू सारिदिइसकेको छु। अनि एउटा अब मेरो रहेको गोदावरी छ, त्यसमा पनि म हेर्छु गोदावरीमा जरा आएको छ कि छैन। अनि जरा आएको छ भने त्यसलाई पनि म सारिदिनेछु। बाँकी चाहिँ मैले यसरी सबै सारिसकेँ। हेर्नुहोस् त, यसमा पनि जरा आइसकेको रहेछ है मजाले। अनि यो प्लान्टलाई पनि म सारिदिनेछु।
मेरो यो सेतो कलरको जुन चाहिँ व्हाइट कलरको अघि कटिङहरू तिनवटा राखेको थिएँ, तिनैवटामा मेरो यसरी जरा चाहिँ मजाले आइसकेको रहेछ र यो चाहिँ मैले तिनैवटा प्लान्टहरू चाहिँ यसरी सारिदिइसकेको छु साथीहरू। हेर्नु सक्नुहुँदैछ। अझै हाइब्रिडको चाहिँ मैले धेरैवटा कटिङहरू पनि राखिरहेको छु, त्यसलाई पनि सार्न बाँकी नै छ। मेरो त्यसमा चाहिँ जराहरू आएको छैन, त्यो मैले भर्खरै लगाएको छु, एक हप्ता पनि भएको छैन। यसैले गर्दाखेरि यसरी कटिङद्वारा चाहिँ हामीले एकदमै सजिलोसँग तयार पार्न सक्छौँ। यो जतिवटा मा चाहिँ मेरो जरा आएको छैन, एउटा पोइन्सेटियाको र एउटा गोदावरीको, यो दुईटामा चाहिँ जरा आएको छैन रहेछ र चाहिँ यसलाई चाहिँ म यसै बालुवामा राखिदिँदैछु। बाँकीलाई चाहिँ मैले हेर्नुहोस् यसरी सबै प्लान्टरहरूमा चाहिँ मैले यसरी सारिदिइसकेँ। अनि सारेर चाहिँ म यसरी पानी हालिदिन्छु। पानी चाहिँ जहिले पनि म पहिला कटिङहरू सारिसकेपछि चाहिँ मैले यसरी नै हालिदिने गर्दछु, हातले अलिअलि गरेर कम्ती कम्ती गरेर यसरी हालिदिनेछु साथीहरू। र हजुरहरूले पनि यसरी नै हाल्नुहोस् होला। पानी एकैचोटि ठुलो फोर्सले चाहिँ नहाल्नुहोस्, किनभने भर्खर सारेको हाम्रो यो कटिङहरू हल्लिन्छ, जराहरू पनि यताउता हल्लिन्छ। यसैले गर्दाखेरि यसरी लगाउनु भयो भने चाहिँ एकदमै राम्रोसँगले हाम्रो यो प्लान्टहरू यहाँनिर सेट भएर बस्छ र हाम्रो प्लान्टहरू बिस्तारै मजाले जराहरू समाउँदै जान्छ हाम्रो यो नयाँ माटोमा पनि। अनि यो जति पनि मेरो मखमलीको प्लान्टहरू छ यो चाहिँ धेरै अग्लो अग्लो भइसकेको छ अहिले नै। यसैले गर्दाखेरि म यो सबैको चाहिँ अब साथसाथै पिन्चिङ पनि गरिदिन्छु। हामीले यो माथिको जति पनि टुप्पाहरू छ यो चुडाइदिउँ भने चाहिँ साइडबाट ब्रान्चहरू निस्किन्छ साथीहरू, साइडको हाँगाहरू बढ्न पाउँछ र चाहिँ हाम्रो यो प्लान्ट अलिकति झ्याममा हुन्छ। यसैले म यो सबै मखमलीको चाहिँ यसरी टुप्पा चुडाइदिँदैछु र यसरी राखिदिनेछु टुप्पा चुडाएर चाहिँ, किनभने मखमलीमा चाहिँ एकदमै धेरै जराहरू आएको छ। यो चाहिँ प्लान्टहरू मेरो खराब हुने चान्सेस छैन, एकदमै मजाले जराहरू आएको छ। यसैले गर्दाखेरि अहिले नै मैले टुप्पाहरू यसरी चुडाइदिँदैछु। यदि हजुरहरूको चाहिँ प्लान्टहरूमा मजाले जराहरू आएको छैन, जरा कम्ती छ भने चाहिँ पहिला प्लान्टलाई त्यो जरा त्यो माटोमा सेट हुनु दिनुहोस् अनि त्यसपछि मात्रै टुप्पाहरू चुडाइदिनुहोस् साथीहरू। यसो गर्नाले चाहिँ हाम्रो यो प्लान्टहरू बुसी हुन्छ, झ्याममा हुन्छ र धेरै फुल पनि पाउँछौँ हामी। अनि प्लान्ट पनि हेर्नुमा राम्रो देखिन्छ, कम्ती हाइटमा धेरै फुल फुल्दाखेरि राम्रो देखिन्छ साथीहरू। यसरी मैले सबै सारिदिइसकेको छु। हजुरहरूले पनि यसरी नै गर्नुहोस् होला। Happy gardening.